अहिले हामीसँग अमेरिका नेपाल सोसाइटीका पूर्व अध्यक्ष, साहित्यकार पनि हुनुहुन्छ र हाल अहिले विश्व ब्याङ्कमा कार्यरत हुनुहुन्छ प्रेम सङ्ग्रौला चाहिँ। प्रेम सङ्ग्रौला चाहिँ तपाईँ त थुप्रो वर्ष भयो यहाँ बसेको, यसरी देवकोटाको सम्झनामा यसरी र्याली निकालेको, कार्यक्रम गरेको कुनै याद छ यहाँलाई?
छैन, यो पहिलोपल्ट हो मेरो एक्सपिरियन्समा र अत्यन्त उत्साहवर्धक भएको छ। र यसले चाहिँ केही कुराहरूलाई सङ्केत गरिरहेछ। त्यो के हो भनेदेखि हामी अमेरिकी भूमिमा पनि प्रशस्त नेपालीहरू भइसकेका छौँ र दोस्रो कुरा चाहिँ हामी नेपाली भाषा, साहित्य, कला, संस्कृति सम्बन्धी चाहिँ माया गर्ने मान्छेहरू चाहिँ पर्याप्त भइसकेका छौँ र यो पहिलो र्याली हो र यसले चाहिँ यता भाषा संस्कृतिको लागि चाहिँ ठुलो योगदान पुर्याउनेछ भन्ने चाहिँ हामीले ठानेका छौँ।
हजुर चाहिँ अमेरिकामा बसेका एकजना पुराना नेपाली मध्ये हुनुहुन्छ दाइ। आज जुन अहिले देवकोटाको सम्झनामा जुन कार्यक्रम भइरहेछ, यहाँलाई कस्तो लागिरहेछ? यस्तो अगाडि भएको थियो यस्तो कार्यक्रम?
यस्तो अगाडि यो फर्स्ट पहिलो पटक भएको हो र हाम्रो यो लक्ष्मीप्रसाद देवकोटाज्यूको 100 वर्षको मनाउन पाउँदा हामीलाई धेरै खुसी लाग्यो र यसमा भाग लिन म पनि खुसी साथ आइरहेको छु। धन्यवाद।
हो, उहाँ चाहिँ हाम्रो नेपाली सेनाको हाम्रो कर्णेल साहब हुनुहुन्छ। अहिले डिसीमा हामी जुन देवकोटालाई सम्झेर यो र्याली गर्दैछौँ, कल्चर र्याली, यहाँलाई कस्तो अनुभूति भइरहेछ?
मलाई असाध्यै खुसी लागिरहेछ। यो यत्रो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको सम्झनामा सबै नेपाली दाजुभाइ, डिसीमा रहेका दाजुभाइहरू बसेर यसरी उहाँको शतवार्षिकी मनाउँदाखेरि, यसरी र्यालीमा चाहिँ भाग लिन पाउँदाखेरि मलाई अति नै हर्ष लागिरहेछ।
यसै गरेर हामी एकजना महिला सहभागी, यहाँ एकजना हाम्रो दिदी हुनुहुन्छ, हरेक क्रियाकलापमा एकदमै अग्रसर, उहाँलाई सोधौँ कस्तो अनुभूति भइरहेछ दिदी आज यो?
रमाइलो अनुभूति भइरहेछ। आज यो हाम्रो महाकवि लक्ष्मण प्रसाद देवकोटाको जीकोमा सबै सङ्घ संस्थाहरू भेला भएर प्रोसेसन गरेकोमा चाहिँ त्यो धेरै खुसी लागिरहेछ। It's very unique event.
Thank you. हाम्रो साहित्यकार शरद निरौला चाहिँ हुनुहुन्छ अहिले। शरद दाई, देवकोटाको सम्झनामा पनि र्याली हुँदो रहेछ है, राजनीतिभन्दा माथि उठेर पनि हुँदो रहेछ है।
हजुर, बहुतै खुसी लाग्यो यस विषयमा चाहिँ, किन भन्दाखेरि नन पोलिटिकल र्याली भनेको this is the first in America र यस विषयमा पनि हामीले पहिलो सुरुवात गरेका छौँ। एक दुईवटा गल्तीहरू छन्, त्रुटिहरू भएका छन्, तर हाम्रो अब प्रत्येक वर्ष यस्तो खालको गर्दै जानुपर्छ र त्रुटिहरूबाट हामी सिक्दै अझै यसलाई बृहत्तर पार्दै जाने चाहिँ हाम्रो उद्देश्य छ।
व्यस्त हो, कस्तो अनुभूति भइरहेछ?
हो, कस्तो छ भाइ? भाइ साह्रै रमाइलो भइरहेछ। यो ऐतिहासिक कुरा हो। हामीले पहिलोचोटि यसरी र्याली निकालेको, त्यो पनि राजधानी डिसीमा।
हो राजेश चाहिँ यो पहिलोचोटि हो?
यो त ऐतिहासिक नै हो नि, म त धेरै नै खुसी छु होइन। अब यो वर्षै पछि चाहिँ हाम्रो सबै अर्गनाइजेसनलाई यसरी नै चाहिँ अर्गनाइज गरेर एकै ठाउँमा राखेर घर विभिन्न वेशभूषा राखेर चाहिँ लगाउन लगाएर यसरी गर्नु पायो भने चाहिँ धेरै नै सलिड हाम्रो नेपाल चिनाउनु पाउँछ हामीलाई।
हजुर,
नेपाल भनेको हाम्रो कल्चर चिन्नु पाउँछ। त्यही हो। Thank you.
अनि यहाँहरूलाई कस्तो लागिरहेछ त अहिले आज देवकोटाको सम्झनामा निकालिएको यो र्याली देखेर?
ए एकदम रमाइलो लागिरहेछ। हामी आएपछि यो पहिलोचोटि नै हो।
हजुर, अनि तपाईँ आएपछि पनि पहिलोचोटि हो?
पहिलोचोटि एकदमै राम्रो रमाइलो भइरहेको छ। अब फेरि फेरि कन्टिन्यू गर्दै जानुपर्छ यसलाई होइन। यस्तो महाकवि अब देशको ठुलो त्यत्रो प्रतिष्ठित व्यक्तिको होइन गर्नुपर्छ फेरि, एकदमै राम्रो। यो सुरुवात हो,
राजनीति भन्दा माथि उठेर पनि र्यालीहरू हुँदा रहेछन् है, कस्तो आनन्द भइरहेछ है आज।
किन हुन्छ, किन नहोस्, हामीले सम्मान गर्नुपर्छ त्यत्रो महाकविलाई होइन।
हजुर,
एकदमै राम्रो भइरहेको छ।
हस्, thank you. अनि अहिले हाम्रो यहाँ पछाडि अर्को दाइ हुनुहुन्छ, दाइ कस्तो भइरहेछ?
आज धेरै रमाइलो भइरहेछ। यहाँ चाहिँ नेपाली सबै एक नेपाली भनेर चाहिँ आएर चाहिँ देवकोटाजीको चाहिँ जन्मोत्सव मनाउन पाएकोमा धेरै खुसी लागेको छ। र धेरै धेरै नेपाल सबै नेपालीहरूले चाहिँ धन्यवाद छ।
Thank you दाइ। दर्शक महानुभावहरू, अहिले हामी यो नेपाली राजदूतावासद्वारा दसैँ तिहारको उपलक्ष्यमा आयोजित यो जलपान समारोहमा छौँ। अहिले यहाँ चाहिँ नि यो जलपानको लागि हामी नेपाली दाजुभाइहरू जो अमेरिकाको यो वासिङटन डिसी वरपर बस्नुहुन्छ उहाँहरू अहिले उपस्थित हुँदै हुनुहुन्छ।
होइन, उहाँहरू नेपाल जाने प्रोग्राम गरिदिनु भयो क्या त्यतिखेर नि। नेपाल जाने
अर्को कार्यक्रममा चाहिँ त्यति धेरै खाइया छैन बासु चाहिँ, यहाँ त अलि थप्नु पर्यो है।
मेरो जस्तो
यति खाएको कति आँखा लाग्यो यार। कालो चस्मा दिउँ तपाईँलाई?
कालो चस्मा अलि गतेलो छ भने दिनु।
खाएकोमा त आँखा नलाउनु यार।
त्यहाँ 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 भन्दा धेरै चाहिँ नखानु।
कति जुम गरे अरे। भाइ नमस्कार है।
दाइ धन्यवाद चियापानको लागि सम्झिनु भयो। अब हामी यहाँ जम्मा भएको छौँ, चियापान रमाइलो हुँदैछ।
ए हजुर, राजदूतावासले सम्झेको मैले त के हो र, हामीले त मद्दत गरेको, यहाँलाई स्वागत छ।
तर राजदूतावासको चाहिँ होइन,
राजदूतावासले सम्झ्यो, राजदूतावास तपाईँहरूकै हो।
अब हजुरहरू नै हो नि, हजुरहरूले सम्झेर पो हामी यहाँ हुन पायौँ र होइन।
मेरो त उहाँ चाहिँ जिल्लाको मान्छे।
यो पालिको दसैँ राम्रै बित्यो होइन त?
एकदमै राम्रो।
तिहार पनि रमाइलो हुन्छ। अब एम्बेसीले सम्झिन्छ कि?
डेफिनेटली नआउने कुरै छैन।
न्युयोर्कबाट चियापानमा समावेश हुनुभएको छ है सीताजी, अनि गीताजी पनि।
हजुर,
रमाइलो लागिरहेछ। आज दुईटा कार्यक्रम एटेन्ड गर्नुभयो हो?
असाध्यै रमाइलो लाग्छ। दसैँ सकिएको तिहार आएको मौकामा होइन, भाइ भतिजाहरूसँग भेट हुँदा त कति खुसी लाग्छ
त्यही त, तिहारमै पो भेट हुन्छ है हुन्न यहाँ। खेम भट्टचनजी चाहिँ हजुर नमस्कार।
नमस्कार।
अनि रविन्द्रजीको त्यो दुःखद घटना भएछ है, तपाईँको सँगै रुम पार्टनर, एकदम हामीलाई पनि दुःख लाग्यो।
हजुर,
केही अपराधीहरू केही पत्ता लाग्यो, केही थाहा पाउनुभयो?
अपराधी पत्ता लगाउनु त कुरै छोडौँ, त्यो घटना हुने बेलामा, गोली हान्ने बेलामा जुन मर्ने दुईजना रविन्द्र शर्मा र उहाँको इम्प्लोइ दुईजना मात्रै रहेछन्।
कसैलाई थाहै भएन?
दुईजनालाई खुत्रुके पारिदियो। कसैलाई त्यो कसरी घटना भएको थियो भन्ने समेत थाहा भएन। हेर्नुहोस् त्यो केस।
ओ my God.
अब
खैर अब यो चियापानको बेलामा मैले त्यो दुःखद घटना कुरो उठाएँ है।
धन्यवाद, अनि ठिक छ।
खेम अरू अरू
अनि हिजो चाहिँ साथीहरू 14जना साथीहरू यहाँ भर्जिनियाबाट साउथ क्यारोलिना पुगेर अनि त्यहाँ घटनास्थलमा पुलिस डिपार्टमेन्टमा सबै बुझेर फर्कनु भयो। हिजो राति 1 बजी आइपुग्नु भयो र अब घटनाको बारेमा अरू केही गर्न सकिन्थ्यो कि होइन, उस्तै पऱ्यो अब लास जलाउनु पर्ने भनेर जुन साथीहरू जानुभएको थियो, हाम्रो लक्ष्मी गौडेलजी, रामप्रसादजीहरूको टोली र अन्धभय जाँदाखेरि नेपालबाट चाहिँ रविन्द्र शर्माजीको श्रीमतीले यहाँ लास राखिदिनु, म आउँछु भन्ने खबर गर्नु हुनाले उहाँहरूले लास केही नगरिकन आउनुभयो। लास अहिले अस्पतालमा आउँदै अब भोलि सोमबार एम्बेसी गएर हाम्रो लक्ष्मी गौडेलज्यूले त्यो भिसाको लागि कागज चाहिँ उताबाट पुलिस डिपार्टमेन्टको इन्सिडेन्ट रिपोर्ट लिएर आउनुपर्छ र त्यो कागज चाहिँ एम्बेसी मार्फत लेखाएर नेपाल पठाउनुहुन्छ र उहाँ श्रीमतीले हस्।
उहाँको परिवारहरू अब नेपालबाट आउँदै हुनुहुन्छ? कस्तो दुःखद घटना भयो। यो पालिको दसैँ कतिको रमाइलो रह्यो सिमनजी? अब एएनएको प्रेसिडेन्टको हिसाबले, एउटा नेपालीको हिसाबले अमेरिकामा रहेर भन्दाखेरि?
यो पालिको दसैँ अझ पहिलाको भन्दा पनि अझ मलाई चाहिँ राम्रो लाग्यो, किनभने जति ठाउँमा गए सबैले हाम्रो एउटा पपुलेसनको एउटा क्रिटिकल पोइन्ट पनि पुगिसकेको छ कि जहाँ चाहिँ ठाउँ ठाउँमा अब जस्तै अब जर्मन टाउन गेथसबर्गको एउटा आफ्नो, मनासिसको आफ्नो, अर्कोको सिल्भर स्प्रिङको आफ्नो आफ्नो एउटा ठाउँ ठाउँहरूमा नै पनि एकदम जमघट गरेर टिका जमरा लाएर गाना बजाना गरेर सबै यही त हो नि, एउटा कल्चरल रिलिजियस कल्चरल चाहिँ सेलिब्रेसन भएको चाहिँ मलाई चाहिँ अझ राम्रो लाग्यो।
हरेक ठाउँ ठाउँहरूमा
अब देवकोटा जयन्ती आज त्यो पनि राम्रो भयो। आज यहाँ अब दसैँको यहाँ एमएससीले चियापान पनि राम्रो अर्गनाइज भइरहेको छ,
चियापान जे समग्रमा राम्रै भयो।
राम्रो भयो, एकदम राम्रो, धन्यवाद।
अर्को वर्ष चाहिँ एएनएको नेतृत्वमा झनै राम्रो दसैँ मान्न पाइयोस्।
एउटा ब्याङ्ककमा एउटा केटो बस्छ, त्यसले मलाई सोध्यो के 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 के, त्यो मलाई रिफरेन्स सहित परिचय देऊ भनेर भन्यो। उसले रिफरेन्स पुरा दिएर परिचय त्यो।
अफिसमा छ भन्नुभएको छ होइन, तिनीहरूले।
इनकेस उहाँले निकाल्न नसक्यो भने म तपाईँलाई फोन गर्छु है।
हुन्छ, पक्का हुन्छ।
त्यो चाहिँ
भोलि चाहिँ मेरो के छ भने बिहान चाहिँ म गाडी मेरो गाडी त्यहाँ बाटोमै पर्छ, म गाडीमै राखिरहन्छु।
फोन गर्नुहोस्, इमेल गर्नुहोस्, कहाँ छ है नबिर्सिनु। ए फेरि हराउला यो इमेल गर्ने।
मैले हजुर
गोपालले कहिले जाने?
म 31 अब उस के अरे 14 तारिक।
यो अक्टोबरको 14 तारिक। अब अन्त जाने कता छ कार्यक्रम?
ए मेरो त के के छ के के यसै भेटघाट।